मैले चाहिँ मेरो आइल्स किन बिगारेँ भन्दाखेरि चाहिँ राइटिङ पेपर बेस गरेको थियो मैले आइल्स चाहिँ। अनि फर्स्टमा चाहिँ स्पिकिङ थियो, त्यसपछि चाहिँ लिसनिङ, रिडिङ र राइटिङ थियो, होइन? सो स्पिकिङ दिन गएँ। स्पिकिङमा खासै मेरो मक टेस्टहरूमा नि 6.5भन्दा बढी आएको थिएन। 6.5 आएको थियो, त्योभन्दा बढी आएको थिएन। सो 6.5 त आउँछ होला सोचेको थिएँ, होइन? अनि स्पिकिङ दिन गएँ। नेपाली पढ्नु भएको थियो। नेपालीले मार्क्स दिनुहुन्न भन्ने चाहिँ मैले सुनेको थिएँ। सो स्पिकिङमा मैले बिचमा पार्ट टू चाहिँ बिगारेको थिएँ। सो पार्ट टू बिगार्दाखेरि चाहिँ के भयो भने अब मेरो जस्तै भयो, अब मार्क्सै आउँदैन भन्ने मलाई फिल भयो। त्यही भएर चाहिँ मैले चाहिँ 6.5 पनि आउँछ भनेर सोचेको थिएन, तर लास्टमा चाहिँ रिजल्ट चाहिँ 7 आयो। I wish 7 आउँछ भन्ने थाहा भएको भए म यता लिसनिङ, रिडिङ र राइटिङ राम्रोसित गर्थेँ होला कि। सो स्पिकिङ बिगारेको हुनाले गर्दाखेरि चाहिँ मैले लिसनिङ, रिडिङ र राइटिङलाई मतलबै गरिनँ कि त्यसै बिग्रिने हो, यसै बिग्रिने हो भनेर छोडिदिएको थिएँ। सो स्पिकिङ चाहिँ मेरो बिग्रेको भएर गर्दाखेरि चाहिँ मेरो ओभरअल आइल्स नै मैले बिगारेको थिएँ। That is my experience. तपाईँहरू चाहिँ त्यस्तो नगर्नु होला, किनभने लकले कहिले साथ दिन्छ, you never know. So best wishes, guys.